प्रस्तुत छ आश्विन महिनाको 5 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म प्रस्तुता युवा ज्योतिषी गंगा सागर उपाध्याय। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईले हाम्रो यो प्रस्तुति हेरिरहँदा यो भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला, हामीलाई हौसला थपिदिनुहोला। यही अनुरोध गर्दै अब लाग्दछु प्रस्तुतितर्फ। सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल आश्विन महिनाको 5 गते आइतबार, तदनुसार इस्वी सम्वत 2019 सेप्टेम्बर 22 तारिक, परिधाविनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्षको अष्टमी तिथि दिउँसो 2:40 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। नक्षत्र मृगशिरा बिहान 8:11 रहनेछ। त्यसपछि आर्द्रा रहनेछ। विस्कुम्बादि योगमा व्यतिपादि योग बेलुका 6 बजेसम्म रहनेछ। त्यसपछि वरियान योग रहनेछ। आनन्दादि योगमा सौम्य योग करण तैतिल रात्रि 2:05 रहनेछ। त्यसपछि वणिक रहनेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ हरियो, बारसुल पश्चिम दिशा, काल राहु उत्तर दिशामा। सूर्योदय बिहान 5:52 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:59 जाँदा हुनेछ। आज अष्टमी श्राद्ध त्यस्तै नवमी श्राद्ध समेत रहेको छ भने जितिया पर्व समेत परेको छ। भोलिको दिनमा मातृ नवमी त्यस्तै दशमी श्राद्ध रहेको छ। दर्शक मित्र, आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 4:28 देखि साँझ 5:59 रहनेछ। यमगण्डकाल बिहान 10:24 देखि मध्याह्न 11:55 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:23 देखि 8:53 रहनेछ। लाभ समय बिहान 8:54 देखि 10:24 रहनेछ। शुभ समय दिउँसो 1:27 देखि 2:57 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय साँझ 6 बजेदेखि 7:28 रहनेछ। अमृत समय बेलुका 7:29 देखि 8:57 रहनेछ। चर समय बेलुका 8:58 देखि 10:26 रहनेछ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको लागि शुभ रङ आकाशे निलो र रातो रङ रहेको छ। मेषदेखि मीनसम्म रहेका 12वटै राशि हुने व्यक्तिहरूले माथि बताइएको कुरालाई याद राखेर कुनै पनि कार्यको आरम्भ गर्दा अथवा बताइएको शुभ दिशातिर यात्रा गर्दा गरेको काम कार्यबाट विशेष सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। तर विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा अथवा जुनसुकै समयमा कार्यको आरम्भ गर्नु पर्दा आजको दिनमा घिउ खाएर यात्रामा निस्कँदा अथवा कार्यको आरम्भ गर्दा समेत शुभ हुने मान्यता रहेको छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले कम्तीमा सुरुको 15 मिनट र अन्तिमको 15 मिनटलाई छाडेर बीचको समयलाई लिँदा शुभ हुनेछ। आज जन्मने शिशुको मिथुन राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। तपाईँको शिशुको राशिको नाम कुन अक्षरबाट आउँछ र कुन राशि रहन्छ हामी तपाईँलाई रिप्लाई गर्नेछौँ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै आज पहिलो पटक हामीसँग जोडिनु भएको छ अथवा हाम्रा नियमित प्रस्तुति हेर्दै सुन्दै आउनुभएको छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक हामीसँग जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राख्ने प्रत्येक प्रस्तुति यहाँले नै तत्कालै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी यो प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गरिदिनुहोला। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा ती कुराहरूलाई सुधारेर अगाडि बढ्छौँ। त्यसकारणले अवश्य पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ दिनुहोला, हौसला थपिदिनुहोला भन्दै अब लाग्दछु प्रस्तुतिको दोस्रो चरण अर्थात् तपाईँको राशिफलतर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा नै चन्द्रमा ग्रह दिनभरि नै रहन्छ, जसका प्रभावले साथीभाइ, साथीसँगी, सहोदरका व्यक्ति, दाजुभाइ यी व्यक्तिहरूको विशेष साथ सपोर्ट मिल्छ तपाईँलाई, जसका कारणले गर्नाले असम्भव काम कार्यहरू, गाह्रो परेर छोडेका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरी तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा कृषि क्षेत्रमा, विशेष गरी कृषि क्षेत्रमा पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि पनि नयाँ तपाईँलाई सम्भावना देखिन्छ, नयाँ तपाईँलाई अवसरहरू पनि मिल्ने देखिन्छ भने आम्दानीका तुलनामा तपाईँलाई आजको दिन राम्रो देखिन्छ। आम्दानीको कुराहरू हेर्ने हो भने आज झ्याप्प कता कताबाट आकस्मिक रूपमा आम्दानी हुने त्यो खाले परिस्थितिहरू पनि सिर्जना हुन्छ, राम्रो पक्ष देखियो। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, पराक्रम बढेर जान्छ, काम गर्ने हौसला थपिन्छ, आत्मबल आत्मविश्वास बढ्छ, शरीर अलि फुर्तिलो बनिन्छ, यो काम त मैले सक्छु भन्ने खाले भावना जागृत हुन्छ। र तृतीय भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा अर्को कुरा भनेको तपाईँको सहोदरका व्यक्तिहरूसँग साथ सपोर्ट लिएर अगाडि बढ्दा राम्रो हुन्छ भने साझेदारी काम कार्य भनेको पार्टनरसिपमा तपाईँले कुनै पनि काम कार्य थाल्नुभयो भने अथवा गर्दै हुनुहुन्छ भने पनि तपाईँले अलि बढी लाभ लिन पाइने त्यो खाले परिस्थितिहरू तपाईँलाई आइलाग्दछ, राम्रो पक्ष देखियो। सामाजिक काम कृत्यबाट अगाडि बढ्नुभयो भने, सामाजिक काममा लाग्नुभयो भने त्यसबाट पनि तपाईँलाई मान सम्मान उचित रूपमा मिल्दछ। तपाईँले गर्नुभएको परिश्रमको, तपाईँले गर्नुभएको काम कार्यको उचित रूपमा मूल्याङ्कन हुन्छ। आजको दिनमा स्वास्थ्य अवस्थामा सुधार भएर जान्छ। विशेषतः मेष राशि हुने जनहरू, तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन एवं प्रतिस्पर्धात्मक काम कार्यमा विशेष सफलता, नयाँ मोड लिने समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि तपाईँ धेरै व्यक्तिको हाइहाईको पात्र बन्नुहुन्छ, जस पाइन्छ काम गरेर त्यो खाले तपाईँलाई समय रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन शुभ मान्नुपर्छ। व्यवसायमा आयदर बढ्छ, राम्रो पक्ष देखियो। र तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा त्यस्तो ठुलो मनमुटावहरू देखिन्न, सानातिना मनमुटाव भए तापनि अन्ततः हल भएर जान्छ। यसरी हेर्दा मेष राशि हुने जनहरूको आजको दिनमा आर्थिक अवस्था विशेष मजबुत रहने देखिन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मिथुन र कुम्भ राशि, शुभ अङ्क 3 र 11 अङ्क भने इष्टदेवता लक्ष्मी नारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मी नारायणाय नमः दैनिक बिहान 8 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
वृष राशि,
वृष राशि हुने जनहरूको आफ्नो राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह छ। जब आफ्नो राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, यो कृष्ण पक्षको चन्द्रमा ग्रह भइदिएको हुनाले त्यति शुभ फल नमिल्ने देखिन्छ। 50-50 तपाईँलाई मिश्रित फलदायी मिल्छ आजको दिनमा। 50% राम्रो, 50% नराम्रो। दुस्वभावयुक्त सोचाइ रहन्छ भन्ने कुराहरू छ। दुस्वभाव भनेको के गरौँ के नगरौँ ठ्याक्क निर्णय लिन सकिन्न। तपाईँ निर्णय लिन्छु भनेर सोच्दा सोच्दै मौकाहरू फुत्कन्छन्। त्यस कारणले आफूले एकल निर्णय गर्नुभन्दा पनि कुटुम्ब पक्षको साथ सहयोग लिएर, मान्यजनको साथ सहयोग लिएर अनि अगाडि बढ्दाखेरिमा सफल भइन्छ। त्यस्तै गरी अचल सम्पत्तिहरू तपाईँले जोड्नुभयो भने अलि बढी रकम, त्यो जति पर्ने हो त्यसको प्राइस त्योभन्दा बढी तिर्नुपर्ने त्यो खाले अवस्था पनि सिर्जना हुन्छ भने सञ्चित धन कता कता खर्च गर्नुपर्छ कि भन्ने कुराहरू पनि देखिएको छ। त्यस कारणले संयम रहनुहोला। अरू व्यक्तिको लहै लहैमा नवीन काम कार्यहरू थाल्दाखेरिमा समस्याहरू आइलाग्ने, काम गरेर आत्मसन्तुष्टि नमिल्ने, अब्जस बेहोर्नु पर्ने ती खाले कुराहरू पनि देखिएको हुनाले सजग संयम रहनुहोला। माया प्रेमको बन्धनमा कता कता मनमुटावको स्थितिहरू सिर्जना हुन्छ, तर पारिवारिक साथ सपोर्ट भने भरपूर रूपमा पाउनुहुन्छ तपाईँले आजको दिनमा। र अध्ययन अध्यापन क्षेत्रमा कुरा गर्ने हो भने यदि विद्यार्थी वर्ग हुनुहुन्छ वृष राशि भएका भने तपाईँको अध्ययन अध्यापन क्षेत्र आजको दिनमा अलि कमजोर भनिदिन्छ कि अघिल्ला दिनहरूमा भन्दा भन्ने कुराहरू देखिएको छ। अध्ययनमा अलि बढी जोड दिनुहोला। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि कता कता अब्जसका कुराहरू देखिएको छ। आफ्नो जिम्मेवारी र आफ्नो दायित्वलाई नभुल्नुहोला। इमान्दारिताको पूर्वक काम कार्य, जिम्मा लिएका काम कार्य पुरा गर्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँले नवीन लगानी भन्दा पनि बिक्री पक्षलाई नै जोड दिनुहोला। नवीन लगानी गर्दाखेरिमा कता कता समस्याहरू आइलाग्ने कुराहरू देखिएको छ। आर्थिक अवस्था मध्यमप्रद देखिन्छ भने तपाईँको सामाजिक काम कार्यमा अलि बढी लगाव रहन्छ। त्यस्तै गरी परोपकारी कार्यमा पनि अलि बढी ध्यान जान्छ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुन्छ। यी सकारात्मक कुराहरू पनि देखिन्छ। तर आर्थिक मामलामा र बोली वचनमा तपाईँले संयमता अपनाएर अगाडि बन्नुपर्छ। विशेषतः तपाईँको आजको दिनमा आर्थिक अवस्था मध्यमप्रद रहने भएकाले तपाईँले ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 18 पटक जप गरेर उच्चारण गरेर अनि कार्य क्षेत्रप्रति निस्कनुहोला, त्यसले तपाईँलाई शुभ फल दिलाउँछ। वृष राशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि कर्कट र मीन राशि, शुभ अङ्क 4 र 12 अङ्क, इष्टदेवता विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, श्रेय मिल्छ, धेरै व्यक्तिको साथ सपोर्ट पाइन्छ, नयाँ व्यक्तिसँग चिना परिचित गर्न पाइन्छ, जिम्मेवारी बढ्छ भने नेतृत्वगणसँग पनि राम्रो सम्बन्ध विस्तार हुन्छ भन्ने कुराहरू छ। त्यसकारणले तपाईँको लागि आजको दिन शुभ मान्नुपर्छ। काम गरेर आत्मसन्तुष्टि मिल्छ, काम गरेर धेरै व्यक्तिलाई मोहित पार्न सक्नुहुन्छ, अघिदेखि रोकिएका कामकृत्यलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भने नवीन प्रस्तावहरू पनि आउँछन् आजको दिनमा। आद्य चन्द्र श्रियम कुर्यात भन्ने खाले फल मिल्छ। यसको मतलब श्रेय बढ्छ। श्रेय भनेको तपाईँलाई धन सम्पत्ति धन दौलत जोड्ने योग पनि देखिन्छ भने नाम इज्जत प्रतिष्ठा पनि बढ्छ भन्ने कुराहरू भयो। त्यस कारणले दिन शुभ मान्नुपर्छ। धार्मिक कृत्यहरूमा सहभागी हुन पाइन्छ, सामाजिक काम कार्यबाट तपाईँलाई जस मिल्छ, काम गरेर आत्मसन्तुष्टि मिल्छ भन्ने कुराहरू पनि देखियो। त्यस कारणले आजको दिनमा स्वास्थ्य अवस्थामा कमजोरीपना थियो भने पनि सुधार भएर जाने, घरायसी समस्याहरू थिए भने पनि हल भएर जाने र नयाँ नयाँ क्षेत्रको प्रवेश गर्ने, नयाँ नयाँ क्षेत्रको अनुभव लिने र धेरै व्यक्तिहरूसँग चिना परिचित गरेर आफ्नो प्रभुत्व फैलाउने खाले समय रहेको छ। सकारात्मक सोच विचार आउँछ, सकारात्मकतातर्फ नै उन्मुख भइन्छ भन्ने कुराहरू देखियो र प्रेम सम्बन्धमा पनि सुधारका सङ्केतहरू छन्। अघिल्ला दिनहरूमा प्रेम सम्बन्धमा कता कता मनमुटावहरू आएको थियो भने ती कुराहरूमा पनि सुधार गरेर अनि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू देखियो। मिथुन राशि हुने जनहरू दिन शुभ रहेको छ, तपाईँको पक्षमा रहेको छ, अगाडि बढ्नुहोला। तपाईँले गरेका काम कार्यहरूको सही रूपमा मूल्याङ्कन हुन्छ। मिथुन राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सामान्य मेहनत गर्नुभयो भने पनि तपाईँले त्यो काम कार्यको उचित रूपमा जस पाउने, अध्ययन अध्यापन क्षेत्रमा छोटो समयमा धेरै तपाईँले सिप सिक्न सक्ने, बुझ्न सक्ने भन्ने कुराहरू देखियो। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नयाँ जिम्मेवारी बढ्छ, राम्रो पक्ष देखिएको छ, मान्यजनसँग राम्रो सम्बन्ध रहन्छ र त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि पनि आजको दिन शुभ मान्नुपर्छ। आकस्मिक रूपमा धनलाभ हुन्छ, आयदर बढ्छ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धको कुरा गर्नुपर्दा पारिवारिक सम्बन्धमा कता कता मनमुटाव भए तापनि प्रेम सम्बन्ध भने एकदमै सुमधुर रहन्छ। नयाँ ठाउँको भ्रमण गर्ने योग पनि बनिएको छ। आर्थिक अवस्था विशेष मजबुत रहन्छ, स्वास्थ्यमा सुधारको सङ्केत देखिन्छ। मिथुन राशि हुने जनहरूको लागि सदैव रहन्छ। राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि मेष र सिंह राशि, शुभ अङ्क 1 र 5 अङ्क, इष्टदेवता शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूको आफ्नो राशिदेखि 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि 12औं भाव भनेको खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशी केवलम क्षति भन्ने खाले फल मिल्छ। अलि बढी परेशानी बेहोर्नु पर्ने, सामान्य काम कार्यलाई पनि धेरै समय खर्च गर्नुपर्ने, शारीरिक आलस्यता, काम गरेर त्यति सन्तुष्टि नमिल्ने, काम गरेर त्यति सन्तोष नमिल्ने, कता कता तपाईँले गर्दै आएका दैनिक काम कार्यमा पनि बाधा व्यवधानहरू ल्याउने, बाधा व्यवधानहरू आउने, विपक्षीहरूले अलि दुःख दिने, त्यो खाले परिस्थितिहरू सिर्जना हुन्छ कि भन्ने कुरा एकदमै प्रबलता देखिएको हुनाले तपाईँले पूर्व योजना बनाएर, पूर्व तपाईँले तयारी गरेर अनि मात्र काम कार्यलाई अगाडि बढाउनुहोला। नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने यी कुराहरूलाई संयमता, यी कुराहरूलाई सतर्कता अपनाएर अगाडि बढियो भने नराम्रो छ भनेपछि आफू सजग रहन सकिन्छ। त्यस्तै गरी 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आफन्तजनहरूसँगको सम्बन्धमा तिक्ततापूर्ण वातावरण उत्पन्न हुने, वाद विवादहरू पर्ने र टाढाको यात्रा गर्दाखेरिमा कष्ट, दुःख कष्ट भोग्नुपर्ने, ठुलो लगानी लहै लहैमा गर्दाखेरिमा त्यो लगानी फस्ने सम्भावना, धेरै लगानी ठुलो लगानी गर्दा पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्ने कुरा, ती खाले कुराहरू देखिएको हुनाले यी सम्पूर्ण पक्षमा तपाईँ आज अलि संयम रहनुपर्छ। नवीन काम कार्य थाल्दाखेरिमा आफूभन्दा मान्यजनको साथ सहयोग लिएर गर्नुहोला, सकेसम्म नगर्नुहोला। गर्नु नै पर्नेछ भने अग्रज व्यक्तिहरूको सहयोग लिएर शुभ लाभ अमृत समयलाई ख्याल गरेर अनि मात्र ती काम कार्यलाई अगाडि बढाउनुहोला। कर्कट राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा केही प्रगति भन्ने देखिन्छ। व्यापार व्यवसाय र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अबजस बेहोर्नु पर्ने अनि वाद विवादहरू हुने, विपक्षीहरूले दुःख दिने ती खाले परिस्थितिहरू सिर्जना हुन्छन् भन्ने कुराहरू भयो। र तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा पनि मनमुटावले छाड्ने छैन। परिवारजनको केही हदसम्म तपाईँले साथ सहयोग भने पाउनुहुन्छ। र आर्थिक अवस्था केही कमजोरीपना देखियो, सञ्चित धन पनि कता कता खर्च गर्नुपर्ने, आयदर न्यून हुँदाखेरिमा ती परिस्थितिहरू सिर्जना हुन सक्ने कुराहरू देखियो भने तपाईँले आजको दिनमा विशेषतः ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तीमा पनि 25 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कनुभयो भने त्यो गरेको काम कार्य प्रभावशाली बन्ने कुराहरू देखिएको छ। कर्कट राशि हुने जनहरू तपाईँको लागि सदैव रहन्छ राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, सहयोगी राशि वृष र कन्या राशि, शुभ अङ्क 2 र 6 अङ्क, इष्टदेवता ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सत्याय हिरण्य रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
सिंह राशि,
सिंह राशि हुने जनहरूको 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आय दर बढ्छ, विशेष गरी आयमूलक कार्यमा ध्यान जान्छ, धन सङ्ग्रहमा ध्यान जान्छ भन्ने कुराहरू देखियो। आर्थिक मामलामा केही झन्झट थियो, आर्थिक मामलामा केही तनाव थियो भने ती कुराहरूलाई सुल्झाउन सक्नुहुन्छ। तपाईँले विपक्षीहरूलाई पनि विश्वास दिलाएर अनि ती व्यक्तिहरूको पनि नेतृत्व, ती व्यक्तिहरूको पनि साथ सपोर्ट लिएर अनि अगाडि बढ्न सक्नुहुन्छ, अगाडि बढ्न पाउनुहुन्छ भन्ने कुराहरू देखियो भने बुद्धिजीवीहरूको तपाईँले साथ सहयोग पाउनुहुन्छ। धेरै लामो समयदेखि रोकिएका काम कार्यलाई आज अगाडि बढाउन सकिन्छ भने विपक्षीहरू पनि साथ सपोर्टमा आइदिने हुनाले एकदमै राम्रो माहौल बनिदिन्छ। मनोरञ्जनात्मक सभा समारोहमा उपस्थित हुन पाउनुहुन्छ भने विशेष मान्यजनको तपाईँले मान सम्मान पाउनुहुन्छ, प्रशंसा पाउनुहुन्छ भन्ने कुराहरू पनि देखियो। 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा धेरै पक्षमा, धेरै क्षेत्रमा आफ्नो प्रभुत्व, आफ्नो पहुँच स्थापित गर्न सकिन्छ। त्यस्तै गरी तपाईँ सिंह राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा भने केही मिहिनेत गर्नुपर्छ। आयमूलक कार्यमा र फाइदालाई हेर्दाखेरिमा अध्ययन अलिक कमजोर बन्छ कि भन्ने कुराहरू देखियो, अध्ययनमा जोड दिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि उच्च सम्मान, उच्च स्थान प्राप्त गर्न सकिन्छ, राम्रो पक्ष रहेको छ। त्यस्तै गरी तपाईँ व्यापार व्यवसायमा भन्दा व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आयदर बढ्छ, उमङ्ग बढ्छ, नयाँ स्रोत साधनको तपाईँले उपभोग गर्न पाउनुहुन्छ, नयाँ स्रोत साधन जुड्छ, राम्रो समय रहेको छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा समय दिन नसक्दाखेरिमा केही भनाइ खानुपर्ने कुरा भए तापनि अन्ततः ती कुराहरू हल भएर जान्छन्, सम्बन्ध अझ सुमधुर बनिदिन्छ। यसरी हेर्दा आर्थिक पक्ष विशेष मजबुत रहन्छ। कामको चटारोमा खानपानको व्यवस्था, खानपानको समय नहुन सक्छ। तपाईँले खानपान र व्यायाममा भने अलि बढी जोड दिनुपर्छ। सिंह राशि हुने जनहरू, सिंह राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी सूर्य ग्रह, शुभ रङ गुलाबी र हल्का रातो रङ, सहयोगी राशि तुला र मिथुन राशि, शुभ अङ्क 3 र 7 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
कन्या राशि,
कन्या राशि हुने जनहरूको कर्मस्थानमा नै चन्द्रमा ग्रह बस्दिएको छ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह भए तापनि त्यस्तो नकारात्मकताहरू देखिन्न। कार्य सिद्धि भन्ने फल मिल्छ, सुखम भन्ने फल मिल्छ, काम गरेर सन्तुष्टि मिल्छ, धेरै व्यक्तिलाई तपाईँले सन्तोष दिलाउन सक्नुहुन्छ, धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुन्छ। विशेषतः कर्मस्थानमा चन्द्रमा ग्रह रहँदाखेरिमा पिताको सहयोग पाइने, मान्यजनको साथ सहयोग पाइने, ठुला व्यक्तिहरूसँग नेतृत्वगणसँग आफ्नो पहुँच, आफ्नो सम्बन्ध विस्तार गर्न सकिने त्यो खाले समय बनिदिन्छ भने तपाईँको काम कार्यले समाजमा बेग्लै प्रकारको तरङ्ग पनि पैदा गर्दछ। आर्थिक लेनदेनमा विवाद थियो भने पनि सुधार भएर जान्छ। त्यस्तै गरी तपाईँको धेरै क्षेत्रमा आफ्नो प्रभुत्व, आफ्नो सिप प्रयोग गरेर धेरै व्यक्तिलाई आफ्नो समर्थनमा ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू देखियो। विशेष गरी कर्म क्षेत्रमा तपाईँले के काम गर्दै आउनुभएको छ, आफ्नो कर्म क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ भने अरू व्यक्तिलाई विश्वास दिलाउन सक्दाखेरिमा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी पनि पाउनुहुन्छ। राम्रो पक्ष देखिएको छ। कन्या राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा सामान्य मेहनतले नै तपाईँले सिप सिक्न र बुझ्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन विशेष रहन्छ। काम गरेर धेरै व्यक्तिको प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। त्यस्तै गरी व्यापार व्यवसायमा भने मध्यम प्रकारको फलदायी समय रहेको छ। अरू व्यक्तिको उपकार गर्ने व्यक्तिले धेरै लाभ लिन सकिन्न, त्यसकारणले मध्यम प्रकारको लाभदायी समय रहेको छ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्ध सुमधुर रहन्छ। नकारात्मकता कुराहरू देखिएको छैन। केही मनमुटाव भए तापनि त्यो दीर्घकालीन बन्दैन। आर्थिक अवस्था तपाईँको सुमधुर नै रहन्छ, मजबुत नै रहन्छ। विशेषतः कन्या राशि हुने व्यक्तिहरूले आजको दिनमा नवीन क्षेत्रको प्रवेश र कार्य क्षेत्रमा नयाँ परिवर्तन ल्याउने सोच छ भने ती काम कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउनुहोला। तपाईँको लागि सदैव रहन्छ। राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो र खैरो रङ, सहयोगी राशि वृश्चिक र कर्कट राशि, शुभ अङ्क 4 र 8 अङ्क, इष्टदेवता पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
तुला राशि,
तुला राशि हुने जनहरूको आफ्नो राशिदेखि 9 भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह भइदिएको हुनाले 9 भावमा रहँदाखेरिमा केही नकारात्मकता कुराहरू पनि देखिन्छ। तर अघिल्लो दिन आठौँ भावमा चन्द्रमा ग्रह थियो, अलि मनमुटाव, अलि परेशानी बढी थियो, काम गरेर फिटिक्कै कति पनि जस मिलेको थिएन भने आजको दिनमा पनि केही सुधार भने भएर जान्छ। तर जति मिल्नुपर्ने हो त्यो कुरा भने अवश्य पनि मिल्दैन। यसरी हेर्दाखेरिमा तपाईँ तुला राशि हुने नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिमा लाग्ने व्यक्ति हुनुहुन्छ भने केही अबजस, केही भनाइ खानुपर्ने, कुरा काट्ने तपाईँको र तपाईँले सही सोचेर काम कार्यहरू गर्दाखेरिमा पनि कता कता अलमलमा पर्ने, विवादमा परिने कुराहरू देखिएको हुनाले सजगता, संयमता अवश्य पनि तपाईँले अपनाउनु पर्छ तुला राशि हुने जनहरू। त्यस्तै गरी सामाजिक काम कार्यबाट केही हदसम्म अघिल्लो दिनभन्दा सुधार त देखिन्छ। परोपकारी कार्यमा विशेष मन जान्छ, ज्यानै दिएर तपाईँ लाग्नुहुन्छ परोपकारी कल्याणकारी काम कार्यमा। धार्मिक आस्था जाग्छ। यसरी हेर्दा तुला राशि हुने जनहरू तपाईँको लागि आजको दिन मिश्रित फलदायी रहेको छ। विशेष गरी इष्टदेवताको आराधना गरेर, इष्टदेवतालाई सम्झिएर अनि काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईँले गरेका काम कार्यहरू केही हदसम्म मूल्यवान बनिदिन्छन्। स्वास्थ्य अवस्थामा समस्याहरू रहे तापनि अघिल्लो दिनभन्दा केही सुधार भने अवश्य पनि हुन्छ। तुला राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्र राम्रो रहेको छ। अध्ययनमा थोरै मिहिनेतले नै धेरै बुझ्न, सिक्न र उपल्लो स्थान हासिल गर्न सकिन्छ। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भनाइ खानुपर्छ। इमान्दारिता र दायित्वलाई नभुल्नुहोला, अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि मध्यम फलदायी समय रहेको छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धको कुरा गर्नुपर्दा सानातिना मनमुटाव, सानातिना वादविवाद भए तापनि अन्ततः सम्बन्ध झन बलियो बनेर जान्छ। र तपाईँको आर्थिक अवस्था आजको दिनमा मध्यम फल रहेको छ, मध्यम प्रकारको लाभ हुने कुराहरू देखिएको छ। तुला राशि हुने जनका लागि सदैव रहन्छ। राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ र निलो रङ, सहयोगी राशि धनु र सिंह राशि, शुभ अङ्क 5 र 9 अङ्क, इष्ट देवता भगवान श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको दिनमा आफ्नो राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। जब आफ्नो राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ त्यति शुभ फल मिल्दैन, परेशानी बढी बेहोर्नुपर्छ। सामान्य काम कार्यलाई पनि धेरै समय खर्चिएर, धेरै समय मिहिनेत गरेर अनि मात्र सफल बन्ने कुराहरू भयो। सरकारी क्षेत्रका अपुरा काम कार्य थिए भने तिनलाई पहल गर्दा अझ बढी तपाईँ अन्यलतामा रुमलिने, कता कता कुरा बुझ्न नसक्ने खाले परिस्थितिहरू छ। त्यसकारणले सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन् भने अरू व्यक्तिको साथ सपोर्ट लिएर, साथीभाइको साथ सपोर्ट लिएर अनि ती काम कार्यलाई अगाडि बढाउनु होला, मात्र सफल बन्न सक्छन्।
विशेषतः वृश्चिक राशि हुने जनहरूको आजको दिनमा आफ्नो राशिदेखि आठौँ भावमा चन्द्रमा ग्रह रहेको हुनाले जे तपाईँले सोचेर काम कार्य गर्नुहुन्छ त्यो अनुरूपको काम कार्यहरू बन्दैनन्। तपाईँले सकारात्मक सोचेर बोली वचन बोल्नुहुन्छ, अरूको परोपकारी गर्ने भावनाले आफ्ना वक्तव्यहरू राख्नुहुन्छ, तर त्यो वक्तव्यले बेग्लै प्रकारको त्यसले स्थान पाउँछ। अर्थात् तपाईँको बोलीको अरू व्यक्तिहरूले खण्डन गर्छन्, नकारात्मकतातर्फ नै केलाउँछन्, बोलीको अरूले नकारात्मक कुराहरूलाई केलाउँछन्। त्यसकारणले बोली वचनमा विशेष संयमता अपनाउनु पर्ने देखियो। र तपाईँको साथ गर्ने व्यक्तिहरूले, साथ दिने व्यक्तिहरूले, सहयोगीहरूले पनि कता कता विपक्षीहरूले प्रलोभनमा पारेर ती व्यक्तिहरूले पनि साथ छाड्छन् कि भन्ने कुराहरू देखिएको छ। त्यसकारणले अरू व्यक्तिहरूको विश्वास, अरू व्यक्तिहरूको सहयोग पाइन्छ कि भनेर नबस्नुहोला, आफ्नै मिहिनेतले अगाडि बढ्नुहोला। विशेषतः टाढाको यात्रा र तपाईँले नवीन लगानी आजको दिनमा सकेसम्म नगर्दा राम्रो, किनभने आठौँ भावमा चन्द्रमा ग्रह छ, काम गरेर सन्तुष्टि पनि मिल्दैन, त्यति जस पनि मिल्दैन, अलि सजगता संयमता अपनाउनु पर्ने देखिन्छ। सामाजिक काम कार्यमा धेरै मिहिनेत गर्दा पनि तपाईँको प्रतिफल अरूले नै बेहोर्नु पर्ने, अरूले बेहोर्न पाउने, तपाईँको परिश्रम तपाईँले बढी गर्नुहुन्छ, नाम इज्जत अरूले कमाउँछ, त्यो खाले परिस्थितिहरू सिर्जना हुने कुराहरू देखिएको छ। स्वास्थ्यको पनि विशेष ख्याल राख्नुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने अगाडि बढाउँदा सफल भइन्छ। वृश्चिक राशि हुने जनहरू आजको दिनमा चन्द्रमा ग्रहको दृष्टिमा त्यति राम्रो समय नभइदिएको हुनाले सजगता संयमता अपनाएर काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, सहयोगी राशि मकर र कन्या राशि, शुभ अङ्क 6 र 10 अङ्क, इष्टदेवता भगवान श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
धनु राशि,
तपाईँ धनु राशि हुने जनहरूका लागि आजको दिन शुभ रहने देखिन्छ, किनभने आफ्नो राशिदेखि सातौँ भावमा दिनभरि नै चन्द्रमा ग्रह रहन्छ। जब आफ्नो राशिदेखि सातौँ भावमा चन्द्रमा ग्रह रहन्छ, सप्तमी राज सम्मानम भन्ने फल मिल्छ। राज सम्मानम भनेको नेतृत्वगणको सम्मान पाइन्छ, नेतृत्वगणको नजिकको पात्र बन्न सकिन्छ भन्ने कुराहरू भयो। त्यसकारणले तपाईँले आज सकारात्मक काम कार्यलाई अगाडि बढाउनुहोला, प्रभावशाली बन्छ तपाईँले गरेको काम कार्य। त्यसकारणले नकारात्मकतातर्फ नरुमल्लिनुहोला। र सप्तम भाव भनेको प्रेम भाव, सप्तम भाव भनेको दाम्पत्य सम्बन्ध हेरिने भाव, जीवनसाथी हेरिने भाव। जीवनसाथीको साथ सपोर्ट मिल्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर रहन्छ, नयाँ ठाउँको तपाईँले भ्रमण गर्न पाउनुहुन्छ, मनोरञ्जनात्मक समारोहमा सरिक हुन पाउनुहुन्छ, खुसियाली वातावरण रहन्छ, अघिदेखि टाढिएका आफन्तजनहरू पनि नजिकिने अवसर मिल्दछ। नयाँ ठाउँ, नयाँ व्यक्ति र नयाँ तपाईँले क्षेत्र प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने ती सम्पूर्ण कुराहरू आजको दिनमा सफल बन्न सक्दछन्। तर शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर अनि काम कार्यलाई अगाडि बढाउनु भयो भने अझ धेरै प्रभावशाली, गरेको दुःखले लामो समयसम्म लाभ लिन पाइने ती खाले कुराहरू पनि हुन्छन्। धनुराशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा केही कमजोरीपनाहरू देखिएको छ, अलि बढी जोड दिनुहोला। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँ धनुराशि हुने व्यक्तिहरू भने आज थोरै मिहिनेतले पनि तपाईँले जस पाउने, ठुला व्यक्तिहरूसँग सम्पर्क बन्ने कुराहरू देखियो। त्यस्तै गरी तपाईँ व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पनि व्यापार व्यवसायबाट मनज्ञ रूपमा नाफा कमाउन सक्नुहुन्छ। आयदर बढ्छ, अघिल्ला दिनहरूभन्दा आयदर बढ्छ, राम्रो पक्ष देखिएको छ। मिठो बोली बोलेर अनि ग्राहकलाई पट्याउन सक्ने त्यो खाले कलाको विकास हुन्छ। र तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धको कुरा गर्नुपर्दा पारिवारिक सम्बन्धमा केही खाले मनमुटाव भए तापनि प्रेम सम्बन्ध सुमधुर रहन्छ। अन्ततः यी दुवै पक्ष शुभ रहन्छ। आर्थिक अवस्था विशेष मजबुत रहने देखिन्छ तपाईँ धनुराशि हुने जनहरूको। तपाईँको समय तपाईँको पक्षमा छ। के काम गर्ने, सही काम गर्ने ती कुराहरूलाई योजना बनाएर अगाडि बढ्नुहोला, लाभ हासिल गर्न सक्नुहुन्छ, सक्सेस हुन सक्नुहुन्छ। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि तुला र कुम्भ राशि, शुभ अङ्क 7 र 11 अङ्क, इष्टदेवता शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
मकर राशि,
तपाईँ मकर राशि हुने जनहरूको आजको दिन प्रतिस्पर्धामा भाग लिनु परे तापनि, केही झन्झट आइलागे तापनि, केही कमजोरीपनाहरू देखिए तापनि अन्ततः ती कुराहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, ती कुराहरूलाई पन्छाएर अगाडि बढ्न सक्नुहुन्छ। छैटौँ भावमा चन्द्रमा ग्रह छ।
छैटौँ भाव भनेको शत्रुस्थान पनि मानिन्छ, तर छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्छ। उत्तम तरिकाले सत् मार्गबाट अनि धन आर्जन गर्न सकिन्छ भन्ने कुराहरू भयो। तर शत्रु स्थानमा चन्द्रमा ग्रह, रोग स्थानमा चन्द्रमा ग्रह भएको हुनाले केही खाले स्वास्थ्य कमजोरी र केही खाले तपाईँलाई अन्यलता, शारीरिक आलस्यता भने देखिन सक्छ। ती कुराहरूमा भने आफू सजगता अपनाएर अनि अगाडि बढ्नुहोला। र अन्य पक्षको कुरा गर्नुपर्दा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि श्रमको मूल्याङ्कन हुन्छ। तपाईँले केही पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसको प्रतिफल प्राप्तिका लागि धेरै समय पर्खनु पर्ने त्यस्तो अवस्थाहरू मैले देख्दिनँ। राम्रो समय रहेको छ। त्यस्तै गरी कष्टकारी काम कार्यहरू छन् भने पनि कता कता नयाँ टेक्निक, नयाँ आइडिया प्रयोग गरेर अनि अगाडि बढाउन सकिने राम्रो पक्ष देखियो। सामाजिक काम कार्यबाट पनि तपाईँलाई जस मिल्छ भने माङ्गलिक काम कार्यमा सरिक हुन पाउनुहुन्छ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। मकर राशि हुने जनहरू तपाईँको लागि आजको दिन श्रम मार्गमा, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट समय मान्नुपर्छ। थोरै समयमा थोरै लगानीले धेरै लाभ उठाउन सकिने कुराहरू देखियो। त्यसकारणले ती कुराहरूलाई अगाडि बढाउनुहोला। मकर राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा सुधारको सङ्केत देखिएको छ। प्रतिस्पर्धात्मक काम कार्यमा उच्च स्थान हासिल गर्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सामान्य प्रगतिको सङ्केत देखिए तापनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि भने उच्च प्रकारको लाभको सङ्केत देखिएको छ। पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा सानातिना मनमुटाव भए तापनि अन्ततः ती कुराहरू हल भएर जान्छन्। र तपाईँको आजको दिनमा स्वास्थ्यमा भने विशेष ख्याल राख्नुहोला। खानपान र व्यायामलाई समय बनाएर, समय तालिका बनाएर अनि अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनहरूका लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मीन र वृश्चिक राशि, शुभ अङ्क 8 र 12 अङ्क भने इष्टदेवता बटुबामन, मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरूको आजको दिनमा आफ्नो राशिदेखि पाँचौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पाँचौँ भावमा यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहँदाखेरिमा जति मिल्नुपर्ने ती कुराहरू अलि मिल्दैनन् कि भन्ने कुराहरू छ। जति परिश्रम गर्नुहुन्छ, जति तपाईँले सोच राखेर काम कार्यको आरम्भ गर्नुहुन्छ, त्यो सोच अनुरूपको काम कार्यहरू बन्दिन्नन् कि भन्ने कुराहरू देखिन्छ। त्यस कारणले तपाईँ हरेस नखानुहोला। केही मिहिनेत गर्दाखेरिमा सामान्य केही अन्यलता, केही तपाईँको काम कार्यको मूल्याङ्कन भएन भनेर त्यो काम कार्यलाई चट्टै नछोड्नुहोला, किनभने समय नै त्यस्तै रहेको छ। त्यस कारणले संयमता अपनाउनुहोला। विशेष गरी नवीन काम कार्य र नवीन लगानी नगर्नुहोला। तपाईँले अघिल्ला दिनहरूमा गर्दै आएका काम कार्यलाई अगाडि बढाउनुहोला। परिवारजन, सन्तान पक्षसँग तपाईँले रुष्ट भावना नराख्नुहोला। ती व्यक्तिहरूलाई खुसी बनाएर, समय दिएर अनि परिवारजनको सहयोग लिएर, सन्तान पक्षको सहयोग लिएर अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुन्छ। विशेषतः तपाईँले फेरि पनि दोहोऱ्याएँ, नवीन काम कार्य, नयाँ लगानी नगर्नु नै उचित हुन्छ आजको दिनमा। अन्य पक्ष अध्ययन अध्यापन क्षेत्रमा सामान्य प्रगतिको सङ्केत देखिएको छ। बौद्धिक क्षमता बढेर जान्छ। सामाजिक काम कार्यमा पनि विशेष चासो रहन्छ भने सामाजिक काम कार्य गरेर पनि जस मिल्ने कुराहरू देखिएको छ। कुम्भ राशि हुने विद्यार्थी वर्गको कुरा गर्नुपर्दा अध्ययन अध्यापन क्षेत्रमा सामान्य प्रगतिको सङ्केत देखिएको छ। प्रतिस्पर्धात्मक काम कार्यमा भाग लिँदै हुनुहुन्छ भने सामान्य मिहिनेतले पुग्दैन, अलि बढी मिहिनेत गरेर अनि अगाडि बढ्नुहोला। तपाईँको नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य प्रगतिका सङ्केत नै देखिएको छ अघिल्लो दिनहरूमा भन्दा, तर केही मनमुटाव, केही भनाइ भने खानुपर्छ, त्योतर्फ नलाग्नुहोला, सकारात्मक विचार लिएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि सामान्य प्रतिफलमा चित्त बुझाउनुपर्छ। अघिल्लो दिनभन्दा केही आयदर भने बढ्छ नै बढ्छ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा अलि रिस उठ्ने, जिद्दीपनाले कामहरू बिग्रन सक्छ। ती कुराहरूलाई आफ्नो बोली वचन व्यवहारलाई सुधार गरेर अनि अगाडि बढ्नुपर्छ। कुम्भ राशि हुने जनहरू आर्थिक अवस्था मध्यमप्रद रहन्छ आजको दिनमा। तपाईँको लागि सदैव रहन्छ राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, सहयोगी राशि मेष र धनु राशि भने शुभ अङ्क 1 र 9 अङ्क, इष्टदेवता गाई श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। शुभ लाभ अमृत समयलाई विशेष ख्याल गर्नुहोला। अब लागौँ राशिफलको अन्तिममा मीन राशितर्फ।
मीन राशि,
तपाईँ मीन राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, आजको दिन सोचे अनुरूपको बन्दिन्न। आफ्नो राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह छ। जब चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, चतुर्थी कलहागम भन्ने फल मिल्छ, कल आगमन हुन्छ।
तपाईँले सही सोचेर काम कार्यलाई अगाडि बढाउँदा पनि विपक्षीहरूले त्यसलाई नकारात्मकतातर्फ नै आलोचना गर्ने कुराहरू देखिएको छ। तपाईँले हर्षको काम कार्यहरू गर्नुभयो भने त्यो क्षणिक भरमा रहन्छ अनि विस्माद अर्थात् दुःख, कष्ट, चिन्ता यी कुराहरू देखिने कुराहरू भयो। चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा व्यक्तिलाई अलि बढी परेशानी बेहोर्नु पर्ने, सामान्य काम कार्यहरूलाई पनि धेरै पटक प्रयास गरेर धेरै व्यक्तिको सोचपोछ लगाएर अनि मात्र काम बन्ने कुराहरू देखियो। शारीरिक कुराहरूको कुरा गर्नुपर्दा शारीरिक अवस्था कमजोर रहन्छ, अल्छीपनाले विशेष मौका पनि फुत्कन सक्छ र वाहन आदिको प्रयोग गर्दा पनि अलि सजगता संयमता अपनाउनु होला। र मीन राशि हुने व्यक्तिहरू आजको दिनमा तपाईँ घर परिवारभन्दा टाढा हुनुहुन्छ, पैतृक थलोभन्दा टाढा हुनुहुन्छ, परिवारजनभन्दा टाढा हुनुहुन्छ। यो तीनवटा पक्ष मैले बताएँ। यदि ती व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि भने नवीन सम्भावनाहरू देखिएको छ, नवीन तपाईँलाई प्रस्तावहरू आउँछ, नवीन क्षेत्रको प्रवेश पनि तपाईँको लागि भने शुभ देखिन्छ। र शारीरिक आलस्यता, शारीरिक कमजोरी भने सम्पूर्ण पक्षलाई देखिने भएको हुनाले तपाईँले स्वास्थ्यको ख्याल गर्दै अनि समय तालिका पूर्व निर्धारण गरेर कार्यक्षेत्रप्रति निस्कनुहोला। विशेषतः शुभ लाभ अमृत समयलाई ख्याल गर्नुहोला, जुन हामीले प्रस्तुतिको सुरुमा दैनिक बताउँदै आएका छौँ। यदि ध्यान दिनुभएको छैन भने एकपटक पुनश्च सुन्नुहोला। मीन राशि हुने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा केही कमजोरीका कुराहरू देखिएको छ। अध्ययनमा अलि बढी जोड दिनुपर्छ। व्यापार व्यवसायमा नवीन लगानीभन्दा बिक्री पक्षलाई जोड दिनुहोला। नोकरीमा अरू व्यक्तिले केही भने भनेर त्योतर्फ नलाग्नुहोला। आफ्नो इमान्दारिता र दायित्वलाई नभुल्नुहोला। र तपाईँको पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा सानातिना मनमुटावले छाड्दैनन्। यस्तो छ भनेपछि संयम रहन सकिन्छ, संयम रहेर अगाडि बढ्नुहोला। र आर्थिक अवस्था मध्यमप्रद रहने देखिन्छ। विशेषतः तपाईँले आजको दिनमा ओम वाचस्पतये नमः यो मन्त्रलाई कम्तीमा पनि 25 पटक जप गरेर उच्चारण गरेर अनि कार्यक्षेत्रप्रति निस्कँदाखेरिमा शुभ हुन्छ। मीन राशि हुने जनका लागि सदैव रहन्छ राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, सहयोगी राशि वृष र मकर राशि भने शुभ अङ्क 2 र 10 अङ्क, इष्टदेवता भगवान श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्ने गर्नुहोस्, अवश्य पनि लाभ मिल्दछ। शुभ लाभ अमृत समय शुभ दिशालाई विशेष ख्याल गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, हामी प्रस्तुतिको अन्तिम चरणमा छौँ। तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला र तपाईँलाई यो प्रस्तुतिप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि कमेन्ट गरिदिनुहोला। तपाईँले दिनुभएको सल्लाह सुझाव प्रतिक्रियालाई हामीले प्रत्येक दिन हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिहरूमा ती कुराहरूलाई सुधारेर अगाडि बढ्छौँ। त्यसकारणले यो कुरालाई सुधार्दा ठिक हुन्छ कि भन्ने कुराहरू तपाईँले हामीसँग राख्न सक्नुहुन्छ। तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो हेरिरहँदा तपाईँले एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला। हामीले गरेको मिहिनेतको कदर गरिदिनु होला। हामीले गरेको मिहिनेतलाई तपाईँले पनि साथ सपोर्ट दिनुहोला। तपाईँको एक सेयर फेसबुक लगायतका सामाजिक सञ्जालमा गरिदिनाले तपाईँका मित्रजनहरूले पनि यो ज्योतिषीय जानकारी सहज तवरले प्राप्त गर्न सक्नुहुन्छ भने हामीलाई पनि अझ नयाँ नयाँ भिडियो ल्याउनको लागि हौसला थपिन्छ। हामीले लाइभ प्रस्तुतिहरू पनि लिएर आउँदैछौँ। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। कुनै पनि ज्योतिषीय छुट्टै कुनै विषयमा टपिक्समा भिडियो ल्याउनका लागि तपाईँले अनुरोध गर्नुहुन्छ भने हामी ल्याउनका लागि तयार छौँ। कुन टपिक्समा ल्याउँ तल कमेन्ट गरिदिनु होला। र यो भिडियोलाई अन्ततः फेरि पनि लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला र आज पहिलो पटक जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट भोलि फेरि अर्को नयाँ प्रस्तुतिमा नयाँ पञ्चाङ्ग तपाईँको राशिफल साथमा शुभ समय अशुभ समयको जानकारी लिएर उपस्थित हुने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म प्रस्तुता युवा ज्योतिषी गङ्गा सागर उपाध्याय पनि आजको यो राशिफल प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।